भारतमा लामो समयदेखि महिला तथा बालबालिका बेचबिखन एवं ओसार पसार विरुद्ध कार्य गर्दै आएको आफन्त इन्डिया फाउन्डेसनले भारतमा विभिन्न प्रलोभनमा परेर नेपाली महिला तथा बालबालिकाहरू जोखिममा पर्ने गरेको भन्दै यस्तो जोखिममा परेका नेपाली महिला तथा बालबालिकाहरूको राहत उद्धारमा सहयोग गर्न सबैलाई आग्रह गरेको छ। आफन्त इन्डिया फाउन्डेसनले आज अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा दिल्लीस्थित आफ्नो कार्यालयमा आयोजना गरेको सल्लाहकार समितिको बैठकमा पछिल्लो समय विभिन्न प्रलोभनमा पारेर नेपाली महिला तथा बालबालिकाहरूलाई भारतमा तस्करी गरी ल्याउने क्रम झन बढ्दो क्रममा रहेको भन्दै यसलाई रोक्नका लागि जागरुकता बढ्नुपर्ने बताएको छ। बैठकपछि मिडियासित कुरा गर्दै आफन्त इन्डिया फाउन्डेसन दिल्लीका निर्देशक विनोद खातीले सम्पूर्ण महिला तथा दिदीबहिनीहरूलाई अन्तर्राष्ट्रिय महिला दिवसको शुभकामना दिँदै आजको दिन संस्थाले महत्त्वपूर्ण निर्णयहरू गरेको भन्दै भारतमा जोखिम तथा हिंसामा परेका महिला तथा बालबालिकाहरूको राहत उद्धारका लागि झनै सशक्त भएर लाग्ने बताउनुभयो। उहाँले विगत लामो समयदेखि महिला बेचबिखन विरुद्ध काम गरिरहेको आफन्त इन्डिया फाउन्डेसनको बारेमा सबै नेपालीहरूले जान्नुपर्ने र कहीँ कतै जोखिममा परेको खण्डमा कार्यालयका मोबाइल नम्बरहरूमा सम्पर्क गर्नुपर्ने बताउनुभयो।
यहाँहरू सम्पूर्णमा नमस्कार। आफन्त इन्डिया फाउन्डेसनको तर्फबाट 115औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा सम्पूर्ण आमा दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ। संस्थाले मार्च 8 अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर आफ्नै कार्यालयमा एउटा कार्यक्रम आयोजना गर्यो, जसमा संस्थाको सल्लाहकार समितिका सम्पूर्ण पदाधिकारीहरूको उपस्थिति रह्यो भने संस्थाले विशेष गरेर यो प्रवासमा रहेका नेपाली छोरीचेलीहरूको उद्धार, स्वदेश फिर्ती र उनीहरूको पुनर्स्थापनाका लागि चाहिँ अझ प्रभावकारी रूपमा कसरी काम गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्यो। यसै सन्दर्भमा रहेर संस्थाले आगामी अप्रिल महिनामा राष्ट्रिय स्तरको कार्यक्रम गर्ने योजनाका साथ र संस्थाका कतिपय नीति र नियमहरूलाई अझ प्रभावकारी बनाउने उद्देश्यले 3 सदस्यीय एउटा समिति पनि तयार गरेको छ, जसले संस्थालाई यो गाइड गर्नेछ, जसले संस्थालाई अझै प्रभावकारी र सुशासित तरिकाले चाहिँ सञ्चालन गर्नमा चाहिँ सहायता गर्नेछ भन्ने चाहिँ आजको छलफलबाट निष्कर्ष चाहिँ निस्केको छ। म फेरि पनि यहाँहरूलाई अपिल गर्न चाहन्छु, आफन्त इन्डिया फाउन्डेसन विशेष गरी नेपाली छोरी चेलीहरूको लागि हो, जो भारत प्रवासमा विभिन्न किसिमको चाहिँ जोखिममा छन्, विशेष गरेर बेचबिखनको जोखिममा, मूलत यौन शोषण, लैङ्गिक हिंसा लगायतका चाहिँ समस्या छन्। ती महिलाहरूको चाहिँ अधिकारको लागि, ती महिलाहरूको उद्धार, तिनीहरूको चाहिँ स्वदेश फिर्ती र तिनीहरूको चाहिँ एकदम सम्मानपूर्ण जीवनका लागि चाहिँ संस्थाले काम गरिरहेको छ। नेपालबाट भारतमा यौन शोषणकै लागि र मनोरञ्जन क्षेत्रमा काम गर्नकै लागि बेचबिखन हुने घटनाहरू एकदम विकराल अवस्थामा छ। त्यति मात्र नभएर भारतलाई ट्रान्जिट बनाएर भारतबाट तेस्रो मुलुकमा लैजानेको सङ्ख्या पनि एकदम विकराल रूपमा छ। यो घटनालाई, यो कुरालाई मध्यनजर गर्दै संस्थाले एकदमै क्रियाशील भएर काम गरिरहेको छ र यो कार्य संस्था एक्लैले पनि गर्न के अरे असमर्थ हुन्छ। त्यसकारण तपाईँहरूको साथ सहयोग र चाहिँ हामीलाई हरदम हरपल चाहिँ चाहिन्छ। यदि तपाईँहरूसँग यस्ता किसिमका सूचनाहरू छन्, यस्ता किसिमका चाहिँ घटना सम्बन्धी कुनै विवरण छन् भने यहाँहरूले चाहिँ संस्थाको चाहिँ तल दिएको नम्बर मार्फत अथवा तल दिएको इमेल मार्फत पनि तपाईँहरूले चाहिँ हामीलाई सम्पर्क गराउन सक्नुहुनेछ। र हामी यहाँहरूलाई छिटोभन्दा छिटो र अझै जस कसरी हुन्छ प्रभावकारी रूपमा चाहिँ सेवा दिनको लागि तयारी अवस्थामा छौँ। र आफन्त इन्डिया फाउन्डेसनले भारतमा मात्रै नभएर नेपालमा पनि आफन्त नेपाल एउटा साझेदार संस्था मार्फत छोरीहरूको चाहिँ एउटा रूपान्तरित भविष्यको लागि चाहिँ काम गरिरहेको छ, जसमार्फत चाहिँ अब हाम्रो छोरीहरूलाई, उद्धार भएका नानीहरूलाई नेपालबाट विभिन्न चाहिँ सिप तालिमहरू मार्फत उनीहरूको चाहिँ समाजमा, परिवारमा र उनीहरूको चाहिँ आर्थिक रूपमै उनीहरूलाई चाहिँ सबल र सक्षम बनाउँदै एउटा चाहिँ सम्मानपूर्वक जीवन जिउने चाहिँ के अरे आधारको रूपमा चाहिँ जीवन जिउनका लागि चाहिँ उनीहरूलाई चाहिँ सहजीकरण गरिरहेको छ। यति भन्दै हस्, धन्यवाद, नमस्कार।
सल्लाहकार समितिको बैठकमा महिला तथा बालबालिकाहरूको उद्धारको कार्यमा आफन्त इन्डिया फाउन्डेसनको टिमलाई सघाउन विभिन्न क्षेत्रका अनुभवी जानकारहरूलाई सदस्य नियुक्त गरिएको थियो।